नमस्ते सबैजनालाई हैन, सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि फेरि तपाईँहरूको सामु मैले ब्लग ल्याइसकेको छु हैन।
म पनि सन्चै छु, म पनि सन्चै छु भनेको क्या।
यहाँ मेरो भाइ छ हैन। अहिले चाहिँ अब हामी चाहिँ भरे एकछिनमा शुक्रबार बजार जान्छौँ होला।
म चाहिँ जाँदिनँ।
म सपन भाइसँग बजार जान्छु होला। यो चाहिँ अब धनकुटा जान्छ होला। अनि मेरो लागि यसले मोटो भ्लगको लागि सामान ल्याइदिन्छ हैन। लगाएपछि अहिले चाहिँ हामी शुक्रबार हिँडिसकेको अवस्था हैन। अहिले हेर्न सक्नुहुन्छ हाम्रो गाउँतिर चाहिँ पानी परेर अति बाटो बिग्रिरहेको छ हैन। केटोले यहाँ अब कटाउन सक्यो कटाउने त्यो पो टेन्सन छ त हौ गाइज। यहाँ हेर्न सक्नुहुन्छ अहिले चाहिँ अति हिलो छ कि अहिले के अरे गाउँतिर यो पानी परेपछि यस्तै हो। यहाँदेखि ठ्याक्क कटिसकेपछि चाहिँ पिच आउँछ हैन। अहिले चाहिँ अब हामी शुक्रबारे नै भनौँ न, शुक्रबारे मेरो यसो घाउहरू बन्यो अनि घाउ आयो कि खुट्टातिर, अनि त्यसको लागि यसो उपचार गर्नुलाई चाहिँ हामी शुक्रबार हिँडिसकेको छौँ होइन। ल गाइज हामी चाहिँ हिँडिरहेको छौँ होइन बाइकमा। यहाँ हेर्नु सक्नुहुन्छ कति ढुमिरहेको छ होइन। यहाँ हेर्नु सक्नुहुन्छ यो पर ठाउँहरू आमामा दामी ढुमिरहेको छ गाइज होइन। अनि अहिले चाहिँ हामी लगभग अब हामी देउराली भन्ने ठाउँ पुगिसकेको छौँ होइन। अनि यहाँ हेर्नु सक्नुहुन्छ एउटा भाइ चाहिँ दामी तरिकाले आएछ अनि यहाँ उयो ढुम्बिरहेको छ है गाइज। आजदेखि चाहिँ पानी पर्दैन भनेर चाहिँ मैले सुनिरहेको छु, के हुन्छ भरे हेरौँ न। आजदेखि चाहिँ पानी परेको छ पर्दैन भनेर सुनेको होइन। तपाईँहरूको गाउँतिर पनि पानी परेर ओभर उयो भइसकेको होला, तर आजदेखि चाहिँ पानी अब होइन उयो हुन्छ। अहिले चाहिँ हामी होइन तेर्से भन्ने ठाउँमा आइपुगिसकेको छौँ होइन। अनि अब यहाँदेखि चाहिँ लगभग शुक्रबारे यहाँ हेर्नु अब्बो यहाँ हेर्नु सक्नुहुन्छ दामी कुहिरो लागिरहेको छ होइन गाइस। अनि अब चाहिँ हामी लगभग यहाँदेखि 15 मिनट अरे 10 मिनटमा पुग्छौँ होला हाम्रो शुक्रबारे हाम्रो दृष्टि। हामी शुक्रबारे मात्रै होइन, अब हामी कुन ठाउँ पनि जान सक्छौँ होइन। यदि पानी परेन भने तपाईँहरूलाई हामी राम्रो राम्रो ठाउँहरू गएर तपाईँहरूलाई त्यो दामी भ्यूहरू देखाउनेछौँ आज चाहिँ होइन। ल अनि तपाईँहरूले चाहिँ फुल भिडियो हेरिदिनु पऱ्यो है, दामी भिडियो के हाम्रो उयोहरू हेर्नु पऱ्यो भने चाहिँ भ्यूहरू हेर्नु पऱ्यो भने चाहिँ फुल भिडियो हेरिदिनु होला। यहाँ यस्तो दामी भ्यूहरू देखिरहेको छ होइन गाइस आज चाहिँ। ल गाइस अस्ति तपाईँहरूले यो ठाउँ देखिसक्नु भएको थियो छ होला। यो ठाउँमा चाहिँ यो ठाउँदेखि चाहिँ दामी कुहिरोहरू होइन लागेको देखिरहेको छ होइन। यहाँदेखि हेर्न सक्नुहुन्छ तपाईँहरूले अति बबाल लागिरहेको छ, हेर्न सक्नुहुन्छ अति बबाल कुहिरो लागिरहेको छ होइन गाइस। आज चाहिँ हामी निस्केको फाइदा भएछ। यहाँ हेर्न सक्नुहुन्छ अति बबाल अति बबाल। त्यही कारणले अस्ति तपाईँहरूलाई मैले भनेको थिएँ नि गाइस यहाँ आउनु होला कहिले कहिले होइन, राम्रो भ्यूहरू देखिन्छ। तपाईँहरूले पनि फोटो भिडियोहरू दामी होइन खिचेर लान सक्नुहुन्छ। नत्र मैले त्यत्तिकै झुटो बोलेको छु भने यहाँदेखि हेर्न सक्नुहुन्छ तपाईँहरूले कसम कस्तो दामी कुहिरो लागिरहेछ होइन गाइस। अनि हामीले चाहिँ बाइक साइक रोकेर अहिले हामीले चाहिँ भिडियो सिडियो बनाउनुको लागि होइन अहिले हामीले चाहिँ बाइक रोकेको। अब यसको म भिडियोहरू बनाउँछु होला अब होइन। ल गाइस अब एकैचोटि भिडियो बनाइसकेपछि भेटौँला। ल गाइस अब यहाँदेखि हामी चाहिँ हिँडिसकेको छौँ होइन। तपाईँहरूले देखिसक्नुभयो होला होइन क्लाउडहरूको भ्यूहरू यहाँदेखि हेर्न सक्नुहुन्छ। हाम्रो गाउँघरको घरहरू दामी छ होइन गाइस। ल अब चाहिँ हामी एकैचोटि शुक्रबार पुगेपछि भेट्नुपर्छ। ल गाइस अहिले चाहिँ हामी शुक्रबार आइपुगिसकेको छौँ, हेर्न सक्नुहुन्छ। आज चाहिँ शुक्रबार चाहिँ कस्तो भइरहेछ रहेछ भने के भन्नुभयो तपाईँहरूलाई, यहाँले चाहिँ खालि सुनसान भएको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो बुलेट बाइक होइन, यहाँ चाहिँ क्यारम बोर्ड खेल्दै हुनुपर्छ। अहिले चाहिँ हामी शुक्रबार पुगिसकेको छौँ। यही हो शुक्रबार बजार, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। अब चाहिँ भाइले कपाल सपाल काट्ने अरे होइन गाइस। अनि अब चाहिँ हामी चाहिँ हिँडिसकेको छौँ कपाल काट्नको लागि होइन। ल हामी केसेस काटेर पनि हिँडिसकेको छौँ होइन। अनि यहाँ चाहिँ अहिले चाहिँ ओभर हिलो रहेछ बाटो होइन। अघि तपाईँहरूलाई मैले देखाउन सकिनँ, भिडियो बनाऊँ भनेको तर दिमाग आएन होइन। अब चाहिँ हामी जान लागेको छौँ होइन। भाइको चाहिँ खुट्टाभरि नै उयो लागिसकेको रहेछ हिलो हिलो। साँच्चै यो कुन ठाउँ भयो अरे केटा?
यो खतर शुक्रबार
छठा शुक्रबारे I know very well, but यो कुन पार्क भन्दैस् नि तैँले अघि मलाई?
यो के हो, के पो थियो, के भन्छ त्यसलाई?
सबैजनाले सहयोग गरेको र
होइन, एकछिन म सोध्छु, सोचेर भन्छु।
ल गाइस अहिले चाहिँ हामीले यो ठाउँको ठ्याक्क कुन यो पार्क भनेर चाहिँ मैले ठ्याक्कै बिर्सेँ होइन। अनि यो चाहिँ हाम्रो शुक्रबारे बजारको यता यो के अरे सही सही सही
शहीद पार्क, शहीद पार्क, शहीद पार्क, शहीद, शहीद,
शहीद पार्कहरू यो चाहिँ होइन। अनि तपाईँहरूले चाहिँ यो शुक्रबारे आउनुभयो, शुक्रबारे आउँदा चाहिँ तपाईँहरूले चाहिँ यता साइड आउनुभयो भने चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल गाइस, तपाईँहरूलाई चाहिँ यहाँ पर गएपछि देखाउने छु के के छ त्यहाँ भनेर। ल यहाँदेखि चाहिँ यस्तो ठाउँ रहेछ, शहीद पार्क भनेर चाहिँ घोषणा गरेको रहेछ, हेर्न सक्नुहुन्छ होइन। यहाँदेखि चाहिँ माथिदेखि चाहिँ दामी क्लाउडहरू देखिरहेको छ, हेर्न सक्नुहुन्छ। हाम्रो यो शुक्रबारेको छठौँ शुक्रबार ओखरीदेखि दामी देखिरहेको छ होइन। क्लाउडहरू चाहिँ ठ्याक्क पहाडै पहाड अनि ठ्याक्क क्लाउडहरू होइन, हुस्सै हुस्सो, कसम कस्तो दामी देखिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले,
हार्दिक श्रद्धाञ्जली महान शहीद राजकुमार खड्का अरे। अनि महान शहीद दिल इमेहाङ।
देखिसक्नुभयो होला तपाईँहरूले होइन। यो पर देखिने चाहिँ हाम्रो यो जुन ठाउँ छ नि, यो ठाउँ चाहिँ हाम्रो म्याङलुङ हो होइन। हाम्रो यो के अरे अर्कोपट्टि हाम्रो जिल्ला पर्छ, यो चाहिँ हाम्रो म्याङलुङ जिल्ला पर्छ होइन। अनि यहाँ चाहिँ हामी चाहिँ अहिले दाजुभाइ चाहिँ हिँडिरहेको छौँ होइन, रमाइलो गरिरहेको छौँ। अहिले चाहिँ केटोले फोटोसोटो खिचिरहेको छ होइन। यो चाहिँ हाम्रो शहीद भएको मान्छेहरू रहेछ होइन। यहाँ चाहिँ महान शहीद राजकुमार खड्का अरे होइन। अनि यो चाहिँ उही यो पर्ख
म पढिदिन्छु, म पढिदिन्छु। हार्दिक श्रद्धाञ्जली महान शहीद दिल इमेहाङ कनिसा अरे। यो के हो कनिसा भने?
खनिसा अरे। अब यो यताको पनि पढिरहेको केटा
महान शहीद ठगेन्द्र, के हो ठगेन्द्र त हो नि भट्टराई।
ठगेन्द्र भट्टराई, ठगेन्द्र भट्टराई चाहिँ यिनीहरू तिनजनाको लागि यो बनाउनु भएको रहेछ होइन। तपाईँहरूले बुझिसक्नुभयो होइन। ल गाइस, तपाईँहरू पनि शुक्रबारे आउनुभयो भने चाहिँ यो साइड, यो हाम्रो फिल्ड साइड आउनुभयो भने चाहिँ यो ठाउँ देख्नुहुन्छ। ल बर्ड साथ दिइरहेको रहेछ होइन। क्लाउडहरूले नै साथ दिएर चाहिँ यो ठाउँलाई चाहिँ अति अहिले बब्बाल देखिरहेको छ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले पनि। अहिले चाहिँ भाइ र म चाहिँ बिन्दास तरिकाले बसिरहेको छौँ। अनि खाजासाजा खाएर चाहिँ हामी खाजा खाएर खाइसकेपछि घर फर्किन पनि सक्छौँ या नफर्किन सक्छौँ, हामी अर्को ठाउँ पनि जान सक्छौँ। हाम्रो डेस्टिनी नै टुङ्गै हुँदैन, हामी जहीँ पनि पुग्न सक्छौँ। अहिले यहाँ शुक्रबारमा आएको छौँ, भरे एकैचोटि हामी उता त्यो सुद्धा पनि पुग्न सक्छौँ, हाम्रो भरोसा छैन। हामी भनेको गो विथ the flow खालको मान्छे हो होइन गाइस। तपाईँहरू पनि आफ्नो जिन्दगीमा चाहिँ घुम्नु होला, रमाइलो गर्नु होला, किनकि दुई दिनको जिन्दगी हो, कतिखेर मरिन्छ कतिखेर के हुन्छ होइन। तपाईँहरू पनि रमाउनु होइन आफ्नो जिन्दगीमा। सबैभन्दा ठुलो कुरा भनेको आफूले आफूलाई खुसी बनाउनै सबैभन्दा ठुलो कुरा हो गाइस। तपाईँलाई कुन कुरामा चाहिँ खुसी मिल्छ त्यो कुरा चाहिँ तपाईँहरूले गर्नुभयो भने चाहिँ तपाईँहरूको जिन्दगीमा चाहिँ खुसी ओभर आउँछ है गाइस। तपाईँहरू त्यही कारणले घुम्नु, तपाईँलाई अब डान्स गर्नु मन लाग्छ भने डान्स गर्नु, फुटबल खेल्नु मन लाग्छ भने फुटबल खेल्नु, भ्लग बनाउनु मन लाग्छ भने भ्लग बनाउनु होइन। तपाईँहरूको जुन तपाईँहरूको प्यासन छ त्यो कुरालाई फलो गर्नु भने तपाईँहरू ओभर खुसी हुनुहुन्छ जस्तो लाग्छ होइन। यहाँदेखि होइन अब कुन कुन ठाउँहरू देखिन्छ त्यो ठाउँहरूको सबैको नामहरू तपाईँहरूलाई भन्नेछु। यहाँदेखि हेर्न सक्नुहुन्छ यो जुन ठाउँ देखिराख्नु भएको छ तपाईँहरूले त्यो चाहिँ जडी सल्लाह हो। यो जुन तपाईँहरूले देखिराख्नु भएको छ नि अहिले यो भिडियोमा, यसलाई चाहिँ यसको नाम चाहिँ जडी सल्लाह भनिन्छ। यहाँ चाहिँ मगर टोलहरू भन्दा हुन्छ, मगर टोल हरेक मान्छेहरू बस्नुहुन्छ। यो यहाँ पर यहाँ देखिराख्नु भएको छ यो चाहिँ हाम्रो के भने छटर ओख्रेदेखिको पारी गाउँ हो, हाम्रो चाहिँ तेह्रथुम म्याङलुङ हो होइन गाइस। अहिले चाहिँ क्लाउडहरूले चाहिँ ओभर दामी देखिरहेको छ होइन। अनि हाम्रो चाहिँ ओख्रे चाहिँ यो क्लाउडहरूले चाहिँ छेकिरहेको छैन गाइस। अनि न त तपाईँहरूलाई हाम्रो क्लाउडहरूको यो जुन ठाउँहरू छ नि गाइस, यो सबै हामी म बताइदिन्थेँ। यो चाहिँ अब हाम्रो यो तल यो के अरे कुन भन्दा भन्ने यो हाम्रो चाहिँ ओख्रे जाने रोड साइड पर्छ होइन, सक्नुहुन्छ होइन। अहिले चाहिँ दामी क्लाउडहरूले चाहिँ दामी साथ दिइरहेको छ। चाहिँ हामी होइन शुक्रबारे बजार जाँदैछौँ अनि त्यहाँ खाजासाजा खाएर चाहिँ हामी घर फर्किन पनि सक्छौँ नफर्किन पनि सक्छौँ होइन। अब जे पनि हुनसक्छ होइन गाइस। अब यहाँदेखि तपाईँहरूलाई म कच्ची रोडको भिडियो एकचोटि देखाउनेछु होइन। केटीहरूले ओभर हल लच्कियो कम्मर लच्कियो यस्तै केटाहरूले कुदाउँछ होइन बाइक, अनि त्यही कारणले भिडियो बनाउन लागेको होइन। अनि लगभग हामी खाजा खाएर माथि अलिकति माथिसम्म पनि जान सक्छौँ कि सुधा जाने रोड साइडतिर होइन, जे पनि हुनसक्छ। हाम्रो चाहिँ अब के हुन्छ तपाईँहरूलाई सबै भिडियोहरूमा देखाउँछु। अब चाहिँ होइन मेरो भाइको स्किल देख्न सक्नुहुन्छ। ल केटा हाम्रो भाइले अफ रोडमा चाहिँ खतरा कुदाउँछ है गाइस, हेर्न सक्नुहुन्छ। ए अब हेरौँ न यसले कुदाएको अति दामी कुदाउँछ, भरे लडाउन पनि सक्छ, लडाउन पनि सक्छ, नलडाउन पनि सक्छ होइन। त्यो चाहिँ भर छैन होइन यसको। तैपनि यसले मलाई चाहिँ के लाग्छ भने दामी नै कुदाउँछ जस्तो लाग्छ होइन। हिलै हिलो छ, हेर्नु सक्नुहुन्छ यहाँ यो शुक्रबारेको रोड होइन, यता फाक्साबार जानेतिरको होइन। अनि पानीले पनि त्यस्तै हो नि गाइस, अब गाउँघरमा भनेको चाहिँ होइन अलिकति अफरोड भन्ने चिज त भइहाल्छ नि। यहाँ हेर्नु सक्नुहुन्छ अति हिलै हिलो अब्बर बिग्रिरहेछ रोड पनि होइन।
अहिले चाहिँ हामी गइरहेको अवस्था होइन, भाइले चाहिँ बाइक कुदाइराखेको अवस्था। अब यसले चाहिँ यहाँदेखि चाहिँ के गर्ने हो गाइस हेरौँ न। उ उ उ उ हल्लायो हल्लायो।
ए म्याक्स हिलो हिलो
ल केटोले अब बाइक धुन्छ अरे नि, अनि हिलै हिलै नै छ्याइदिन्छु भन्ने टाइप्सको केटोले कन्फिडेन्स दिइसकेको छ होइन। ए आमामामा अति कुदाउँछ नि केटोले। ल ल ल ल ल लु आमामा ल केटोले कटायो है, जबरजस्ती भए पनि कटाउँछ है केटोले। जे होस् अहिले चाहिँ केटोले पहिलाको भन्दा चाहिँ धेरै नै होइन डेभलप गरिरहेको छ आफ्नो कुदाइमा होइन। अहिलेको हामी चाहिँ हिलो कटेको छैनौँ होइन। यो हिलो हेर्न सक्नुहुन्छ केटाको राइड। अहिले चाहिँ हिलै हिलो छ होइन। घरि लडाउनु खोज्छ घरि यता। अब यो हिलोमा चाहिँ केटोले कसरी कटाउँछ भन्ने कुरा हो होइन। यसले मिस्टेक गर्यो गाइस होइन। यसले जुन यो के अरे यो हाम्रो टायरको बिचदेखि लगेको भए चाहिँ यसलाई के सजिलो हुन्थ्यो, तर केटोले हिलैबाट चुज गर्यो। ल ठिकै छ होइन। अब यहाँदेखि चाहिँ हामी यहाँ परदेखि ठाउँमा चाहिँ हामी पुग्नुपर्ने छ शुक्रबारे होइन, घरै घर भएको ठाउँमा। यो अहिले चाहिँ हिलोले आमामामा
कम्मर बौरिसक्यो मेरो।
केटाको कम्मर सम्मर पनि बढिसकेको छ अरे होइन गाइस। अब केटोले भर्खर भर्खर बानी बसेको हो नि त, यसले पनि धेरै कुदाएको छैन, लगभग 2-3 महिना 4-5 महिना भयो होला यसले कुदाएको होइन। मलाई प्रोपरली कुदाएको चाहिँ त्यति भयो होला, सिक्न चाहिँ अगाडिदेखि सिकेको होइन। अनि यसले मजाले चाहिँ कुदाउनु पनि पाउँदैन थियो, त्यही कारणले चाहिँ उयो भएको हो। यहाँदेखि हेर्न सक्नुहुन्छ अति बबाल छ होइन गाइस। अब ल गाइस अहिले चाहिँ हामी माथि हिँडिरहेको अवस्था, यहाँ चाहिँ हाम्रो मन्दिर छ गाइस। अति जाडो भइरहेको छ हाम्रो चपरी साइडतिर होइन गाइस। अनि हेर्नु सक्नुहुन्छ अहिले डुम्बिरहेछ हाम्रो यो चपर साइड, यो सब डुम्बिरहेछ। अनि तपाईँहरूलाई मैले अघि भनेको ठिक थिइनँ भन्नु त, मैले के हामी गो विथ the flow टाइप्सको छौँ भनेर अघि हामी शुक्रबारेमा थियौँ, अहिले चपर छौँ। हाम्रो त टुङ्गै छैन क्या, हामी जहीँ पनि पुग्न सक्छौँ होइन। हाम्रो चाहिँ डेस्टिनी भन्ने चिज चाहिँ छैन होइन, किनकि अब डेस्टिनी भन्ने चिज चाहिँ राख्नै पर्छ, तैपनि हामी चाहिँ गो विथ the flow खालको छौँ हामी चाहिँ होइन। कहिले पनि हामी यो ठाउँमा जान्छौँ भनेर अर्को ठाउँ पुगिरहेको हुन्छौँ। हामी चाहिँ जति सक्दो हाम्रो जिन्दगीको होइन इन्जोय हामी चाहिँ पलहरू चाहिँ अब्बल लिनु खोज्छौँ होइन गाइस। तपाईँहरू पनि लिनु होला होइन। अघि पनि तपाईँहरूलाई मैले भनिसकेको छु होइन, तपाईँहरूको हरेक कुरा कुन कुरामा चाहिँ तपाईँहरूलाई ओभर गर्नु मन लाग्छ, तपाईँलाई जोस आउँछ, त्यो कुराहरू चाहिँ तपाईँहरू गर्नु सक्नुहुन्छ। हामी यो के अरे डाबा साइड जाने रोडतिर गइरहेको छौँ होइन गाइस। यहाँ हेर्न सक्नुहुन्छ ओभर डुम्बिरहेको छ होइन। अनि हामी चाहिँ आज यत्तिकै घुम्दिउँ न भन्ने कुरा आयो। अनि यहाँ चाहिँ मेरो भाइ छ होइन, भाइले पनि भिडियो बनाउँदैछ होइन। अनि ओभर डुम्बिरहेछ होइन गाइस, ओभर जाडो भइरहेछ। पानी चाहिँ पर्नु छोड्यो तर यो ढुम्मेर होला साइड होइन, ओभर जाडो भइरहेछ। अब चाहिँ मलाई के लाग्छ भने अब चाहिँ अति जाडो भन्ने मौसम आउन लागेको जस्तो लाग्छ। अब चाहिँ यो अब जुन दिनहरू अब आउने दिन अरू आउने अब आउने दिनहरूमा चाहिँ ओभर जाडो हुन्छ जस्तो लागिरहेछ होइन। हेर्न सक्नुहुन्छ तपाईँहरूले अति जाडो होइन, अति हुस्सु लागिरहेछ होइन गाइस। अनि अलि अब पर एउटा टावर छ होइन, त्यो टावर पुगिसकेपछि तपाईँलाई देखाउनेछु होइन त्यहाँदेखिको ठाउँहरू। तर आज ठाउँहरू चाहिँ राम्रोसँग देखिँदैन होला तपाईँहरूलाई, जति सक्दो मैले बोलेर नै इन्टरटेनमेन्ट अनि तपाईँहरूलाई अब हुन्छ नि, तपाईँहरूलाई यो भ्लगलाई चाहिँ ओभर इन्ट्रेस्टिङ गराउनलाई चाहिँ खोजिरहेको छु होइन। सबैजनाले हेरिदिनु होला फुल भिडियोहरू, सबैजनाले होइन लाइक सब्सक्राइब गरिदिनु। यो चाहिँ हामी होइन यो के अरे डाबा साइड छुट्टिने र यता हाम्रो यो के अरे सौरेनी डाँडा जाने रोडतिर गइरहेको छौँ हामी चाहिँ। यहाँ पर चाहिँ एउटा टावर छ होइन गाइस। अनि तपाईँहरूलाई अघि मैले भनिरहेको थिएँ शुक्रबार किन के कामले आएको भन्दा चाहिँ म यो के सिँगै साथी गाइस, साथीहरू हेर्नुहोस्, मैले चाहिँ यो दबाई लिन आएको होइन। यहाँ चाहिँ मेरो खुट्टामा चाहिँ ओभर घाउ आइरहेको थियो अनि खोइ थाहा नै भएन निको हुन्छ होला भनेर सोचिरहेको थिएँ, तर निको चाहिँ भएन। ल अनि त्यही कारणले हस्पिटल आएको थिएँ होइन, शुक्रबारेको हस्पिटल। अनि त्यहाँको डक्टरले चाहिँ मलाई यो दिनुभएको छ, यो मलम चाहिँ बिहान बेलुका लाउनु भनेर। अनि अहिले चाहिँ ढुम्म परिरहेको छ हाम्रो यो के अरे यो हाम्रो हेर्न सक्नुहुन्छ चपर साइडतिर होइन, यो डाबा जाने रोडतिर होइन। अनि यहाँ माथि चाहिँ एउटा के अरे टावर छ होइन, त्यो टावर पुगेपछि तपाईँहरूलाई भेट्नेछु होइन। यहाँको टावर आइसकेको छौँ, यहाँ हेर्न सक्नुहुन्छ टावर चाहिँ हामीभन्दा अग्लो अग्लो छ होइन। ए तपाईँले देखिसक्नुभयो होला यो योपट्टि चाहिँ हाम्रो लेक पर्छ है गाइस। यहाँ चाहिँ हाम्रो उयोहरू पनि पाइन्छ कि कुन किरा पो है बिर्सेँ, जुकाहरू पनि पाइन्छ, हेर्नु सक्नुहुन्छ।
जुका जुका
अति ढुम्मिरहेछ होइन अहिले चाहिँ। र तपाईँहरूलाई म यता पर डाबा साइड देख्ने ठाउँहरू पनि देखाउँथेँ होला, तर अहिले चाहिँ ओभर ढुम्मेर चाहिँ उयो भइरहेछ होइन। यहाँदेखि हेर्नु सक्नुहुन्छ अहिले चाहिँ हामी हिँडिरहेको छौँ यो रोडतिर। अहिले यहाँदेखि चाहिँ भिडै भिड छ होइन। यहाँदेखि चाहिँ एक मिस्टेक ग्यामहरू मान्छे फिक्स लड्छ अनि मान्छे सकिन्छ। त्यही कारणले होइन हामीले चाहिँ यहीँ माथिदेखि हेर्ने भयौँ, तर केही देखेको छैन, सब ढुम्मिरहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। अब हामी चाहिँ घर फर्किन्छौँ होला। यत्तिकै फोकटमा हिँडिराखेको, अब के हुन्छ भरे घर, अब घर त फर्किनु होला नि यहाँदेखि। अब यहाँदेखि लगभग हामी चप्परचोक लगभग 10 मिनटतिर पुगिन्छ होला। अनि चाहिँ हामी घर पनि त्यहाँदेखि चाहिँ डाइरेक्ट घर फर्किन्छौँ होला। यहाँदेखि हेर्नु सक्नुहुन्छ भाइ तल मुनि, ओ त्यहाँदेखि माथि हेर्दा दामी देखिरहेछ केटो चाहिँ। हरेक भिडियोमा मेरो केटो यो केटो चाहिँ देखिराख्नु भएको होला, अति ह्यान्डसम छ होइन। कमेन्ट गरिदिनु होला यो केटोलाई कस्तो देखिरहेछ अहिले आजको भिडियोमा भनेर चाहिँ। हामी चाहिँ यो हाम्रो बाइक भएको ठाउँमा आइसकेको छौँ होइन गाइस, यो चप्पर साइड भन्ने ठाउँमा, चप्पर ठाउँमा। अनि यो भ्लग चाहिँ अब यहीँ स्टप गर्नुपर्छ होला। अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो बाइक चाहिँ हामीले चाहिँ यहाँ राखेर चाहिँ हामी गएको थियौँ होइन उता पर टावरतिर। अनि यो हाम्रो डापा जाने रोडतिर। अनि अब यो भ्लगलाई चाहिँ यहीँ स्टप गर्नुपर्छ होला। अनि सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला। यहाँ छिस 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 पानी परिरहेछ होइन गाइस, अनि सब ढुम्मिरहेछ। सबैजना राम्रोसँग बस्नु होला, आफ्नो केयर गर्नु होला, आफ्नो स्वास्थ्यको पनि केयर गर्नु होला। ल गाइस, तातो तातो लुगाहरू सब लाउनु होला। ल अहिलेको लागि बाई बाई। अब नेक्स्ट भ्लग चाहिँ योभन्दा पनि राम्रो राम्रो ल्याउन ट्राई गर्नेछु।
पैसा भेटे, पैसा भेटे यार।
ल।